सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। बोलिरहेको छु तपाईहरुकै साथी हेमक राई। यतिखेर हामी टेन्स सम्बन्धीको भिडियोजको अन्तिम भिडियोजमा छौँ। हामी जम्माजम्मी टेन्सको भिडियो 6वटा प्रिफिक्समा पढेका छौँ भने पाँचौँसम्मको भिडियोज हेरिसक्नु भएको छ र आज छैटौँ अथवा अन्तिम भिडियोजका साथ उपस्थित भएको छु। र आजको टपिक देख्दै हुनुहुन्छ मिरे छिनेङ सिजे भनेको फ्युचर कन्टिन्युस टेन्सको बारेमा आज हामी गम्भीर तरिकाले हेर्नेछौँ। सो यहाँ दिएको डेफिनेसनबाट अघि बढ्नेछौँ। कुनै पनि काम भविष्यमा हुँदै हुनेछ भन्ने जनाउँदा मिरे छिनेङ सिजेको प्रयोग गरिन्छ है त। कुनै पनि काम चाहिँ भविष्यमा चाहिँ हुँदै हुनेछ हैन, जुन अब योजना बनाउने बेलामा हैन, अथवा भविष्यमा आज छोडी भोलिको दिनमा गरिने अवस्थामा चाहिँ मिरे छिनेङ सिजेको प्रयोग गरिन्छ। अब यसको स्ट्रक्चर हेरौँ। भिएसटी प्लस गोइत प्लस गेत्सुम्निदा अथवा गेत्सय भनेको दै हुनेछ नेपाली अर्थ। यो सूत्र अन्डरलाइन गरेको छु मैले यहाँ रातो अक्षरबाट, यसलाई याद गर्नुहोला, यसलाई कन्ट्रोल गर्नुहोला। यसको मेन पोइन्ट भनेको यही हो, भिएसटी प्लस गोइत प्लस गेत्सुम्निदा र गेत्सय दै हुनेछ। अब अझ बढी प्रश्न हुनको लागि तलको तालिका अध्ययन गरौँ। तालिका अनुसार हामी गयो भने एकदमै छिटो बुझ्दछौँ। जस्तै कि भब दिएको छ, भब हेर्नुहोस् त यतापट्टि खादा, हादा, मक्ता, इप्ता भबहरू दिएको छ र यतापट्टि भिएसटी प्लस गोइत प्लस गेत्सुम्निदा र भिएसटी प्लस गोइत प्लस गेत्सय, जसको नेपाली अर्थ दै हुनेछ भन्ने अर्थ दिन्छ है त। भिएसटी प्लस गोइत प्लस गेत्सुम्निदा भनेको फर्मल ल्याङ्ग्वेज है त। यो सुम्निदा भनेको फर्मल र अयो भनेको इन्फर्मल। यो चाहिँ मैले बारम्बार भनिसकेँ, तपाईँहरूलाई याद भइसक्यो पुरै। भनेपछि खादा भन्ने भब दिएको छ, दा हट्छ र खा मात्रै बाँकी रह्यो। भनेपछि यतापट्टि आएर खा भनेको यो भिएसटी हो, प्लस गोइत भनेको सूत्रको हो, प्लस गेस भनेको पनि सूत्र हो, यो सुम्निदा बनिदा सुम्निदा र अयो भनेको चाहिँ के त फर्मल इन्फर्मल हो। भनेपछि भिएसटी प्लस गोइत प्लस गेस सुम्निदा अब के हुन्छ त भिएसटी अब गोइत अनि गेस सुम्निदा भनेपछि खागो इद्गे सुम्निदा भनेको चाहिँ के त जाँदै हुनेछ भन्ने अर्थ दिन्छ है त। दै हुनेछ, जाँदै हुनेछ भन्ने अर्थ दिन्छ अब हैन। त्यसै गरी आएर खागो इद्गेसयो भनेको जाँदै हुनेछ। याद गर्नुहोस् है, एकदमै सजिलो छ। यो सूत्र याद गरिसकेपछि यतापट्टिको मिनिङ त अलरेडी याद गर्नु नै पर्यो नेपाली बुझ्नको लागि हैन। अब यहाँनिर यसरी हुन्छ के खागो इद्गेसुम्निदा भनेको जाँदै हुनेछ फर्मलमा, खागो इद्गेसयो जाँदै हुनेछ इन्फर्मलमा, यसरी याद गर्नुपर्छ। त्यस्तै गरी अर्को हेरौँ त भब हादा दिएको छ, दा हट्छ, हादा भनेको गर्नु हैन, यो मिनिङहरू याद गर्नु तपाईँहरूको काम हो। दा हट्छ भने हा भिएसटी हा बकिरह्यो, भिएसटी हा, भिएसटी भनेको हा। अब यसमा पनि गोइत प्लस गेसुम्निदा जोडियो फर्मलमा, भनेपछि हागो इद्गेसुम्निदा भनेको गर्दै हुनेछ भन्ने अर्थ दिन्छ हैन। यता हेर्नु त गर्दै हुनेछ। त्यसै गरी आएर इन्फर्मलमा हेर्दाखेरिमा हागो इद्गेसयो भन्ने अर्थ दिन्छ हैन, यो पनि गर्दै हुनेछ। त्यस्तै गरी मक्ता द हट्छ, मक मात्रै बगिरह्यो, भिएसटी मकमा सेम लाग्दा त्यही सूत्र सबैमा जोडिने हो। भनेपछि मक प्लस गोइत प्लस गेसुम्निदा भनेको मगो इद्गेसुम्निदा भनेको खाँदै हुनेछ, अनि इन्फर्मलमा मगो इद्गेसयो खाँदै हुनेछ, यसरी हुन्छ। त्यसै गरी इप्ता भन्ने भब दिएको छ, लगाउनु, कपडा लगाउनुमा इप्ता भन्ने भब लाग्छ, दा हट्छ, इप मात्रै भिएसटी बाँकी रह्यो, इपमा सेम लागि that गोइत प्लस गेसुम्निदा जोडियो। भनेपछि इपगो इद्गेसुम्निदा भनेको चाहिँ के त लगाउँदै हुनेछ। त्यस्तै गरी आएर इन्फर्मलमा हेर्दाखेरिमा इपगो इद्गेसयो भनेको लगाउँदै हुनेछ हो, यसरी जान्छ। अब मैले तपाईँहरूलाई भनिसकेँ यहाँको कुराहरू तपाईँहरूले बुझ्नुभयो या बुझ्नु भएन। यदि बुझ्नु भएको छैन भने भिडियोलाई फेरि पनि रिपिट हेरेर बुझ्नुहोला, किनकि मैले तपाईँहरूलाई भनिसकेको छु मिरे छिनेङ सिजेको स्ट्रक्चर भिएसटी प्लस गोइत प्लस गेसुम्निदा र अयो, यो सूत्र चाहिँ याद गर्नुहोला। मेनली यो सूत्र जसको नेपाली अर्थ हुन्छ दै हुनेछ है त। भिएसटी भनेको बुझिहाल्नुभयो, यी खादा, हादा, मक्ता, इप्ता यस्ता अनेकौँ अथवा हजारौँ यस्ता भवहरूमा चाहिँ यो सूत्र चाहिँ यसरी पछाडि चाहिँ के त राखेर चाहिँ हामीले चाहिँ के त मिरे छिनेङ सिजे बनाउन सक्दछौँ। ओके साथीहरू, आजको टिप्स यति नै थियो। अब मैले टेन्सको हैन, कोरियन भाषाको तीन किसिमका टेन्सको बारेमा तपाईँहरूलाई अध्ययन गरेर सिकाइसकेको छु भने तपाईँहरूलाई युजफुल हुनसक्छ। सो तपाईँहरूको लागि फाइदाजनक छ भनेदेखि च्यानलमा जोडिनुहोला है, अनि भिडियोजलाई साथीभाइले पनि सिकोस् भन्न चाहनुहुन्छ भने सेयर गर्नुहोला, मनमा जिज्ञासाहरू छन् भने कमेन्ट पनि गर्नुहोला।